त्यही कारणले चाहिँ म भन्छु, हाम्रो मान्छे अझै पनि मान्छे भएको छैन। अब भगवान्को जग्गा देखिदेखि यहाँ आएर मन परी गरिदिने, पूजा गर्ने ठाउँमा सिगरेट खाएर सिगरेटको ठुटा फ्याँक्ने, बियरको बोतल फ्याँक्ने भनेपछि त्यो मान्छे चाहिँ अझै पनि मान्छे भएको छैन। सो गाइस, यहाँ चाहिँ हाम्रो यो दनकको बुद्ध पार्क एरियामा हाम्रो लामा आसिङ, मणि आसिङले चाहिँ यहाँ दोकान खोल्नु भएको छ है। यहाँनिर चाहिँ चिया खाजादेखि लिएर सबै गुम्बाको सामानहरू भयो जति पनि। अन्त यस्तो देख्न सक्नुहुन्छ है, यस्तो हातमा लगाउने ब्यान्डहरूदेखि भएर होइन, सबै यस्तो मालाहरू पाउन सक्नुहुन्छ। र मैले चाहिँ एउटा किनी पनि हालेँ। प्राइस पनि एकदमै रिजनेबल छ। यो ठुलो खालके 50 अनि यो सानो खालको 30 रुपियाँ हो। अनि यहाँ देख्न सक्नुहुन्छ, चिया खाजादेखि लिएर सबै कोल्ड ड्रिङ्क्सदेखि लिएर सबै यहाँ पाउन सक्नुहुनेछ तपाईँहरूले है। चिसो पनि सबै यहाँ चिसो पनि एकदमै एभाइलेबल छ। फ्रिजमा सबै रेडी पारेर राख्नु भएको छ आसिङले है। एकदम दामी छ। तपाईँहरू यदि पनि कोही बेला यो बाटोमा हिँड्नुभयो भने बुद्ध पार्क, बुद्ध भगवान्को स्ट्याचु भएको जग्गामा यदि पनि तपाईँहरू ट्राभल गर्नुहुँदैछ भने कृपया गरेर एकपल्ट यहाँ भिजिट गरिदिनु होला। एकदमै सुन्दर जग्गा छ यहाँनिर फोटोहरू खिच्नको लागि है। यसरी मान्छेहरू चाहिँ आइरहनुहुन्छ है। यहाँ दुईवटा गाडी रोकिरहेको छ अहिले। यस्तो छ। तपाईँहरू पनि एकदमै आइदिनु होला भन्न चाहन्छु है। यहाँनिर फोटो खिच्नुको लागि जग्गाहरू दामी दामी छ यहाँ। सो साथीहरू, यहाँको अन्त वातावरण पनि एकदमै दामी छ। यहाँको मौसमहरू तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै सिरिरी हावा। यहाँको रोड पनि एकदम बवाल छ है, देख्न सक्नुहुन्छ। पहिला कस्तो थियो यो जग्गा, अहिले कस्तो सुनसरी भएको छ हो। दिनदिनै यो चाहिँ हिरा हुँदै जाँदैछ अझै। साइड साइडमा यसरी दामी दामी चिजहरू, जीवजन्तुको मूर्तिहरू चाहिँ राखिदिएको छ। एकदमै बवाल भएको छ चाहिँ, एकदमै राम्रो कुरा हो नि त यो चाहिँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अन्त पूजा पनि हुने गर्छ बेला बेला, तपाईँहरूले देखिहाल्नुभयो है। यस्तो छ सुन्दर नजारा। यहाँ चाहिँ मान्छेहरू एकदमै अहिले एउटा न एउटा गाडी चाहिँ रोकेकै हुन्छ क्या यहाँनिर। टुरिस्ट चाहिँ एकदमै आउनु थालेको छ। अब लोकल होस् या नन लोकलै होस्, तर टुरिस्ट हुन्छ आउनु थालेको छ। यहाँ हाम्रो आसिङले क्यान्टिन खोलेर अझै राम्रो भयो। मान्छेलाई यसो आउँदा जाँदा बिसाउँदाखेरि खाजाभुजा यताउता हेनतेन खाने मेलो पनि भएको छ। अन्त उहाँको एउटा घर चलाउने एउटा व्यवसाय पनि भएको छ होइन। त्यही नै हो, अब एकदमै राम्रो चिज भएको छ भनौँ न। गाइज, अन्त यहाँनिर चाहिँ नाग देवता पनि छ है। हो, यस वरिपरि यस्तो नजारा छ। अन्त यहाँनिर चाहिँ बिहान बेलुका छेवा पनि गर्नुहुन्छ। छेवा भनेको चाहिँ पूजा हाम्रो उहाँ आसिङहरूले नै गर्नुहुन्छ। उहाँ चाहिँ लामा हुनुहुन्छ नि त आसिङ, त्यही भएर पानी चढाउनुहुन्छ, फुल छिमी बलिरहेको छ अहिले। एकदमै राम्रो जग्गा हो यो भनेको चाहिँ होइन। र कति मान्छे चाहिँ यस्तो पनि हुँदो रहेछ कि 21st century हो अहिले, तर पनि अझै पनि मान्छे चाहिँ नि।